भ्रष्टाचार विरुद्धका अभियन्ता भरत जंगमको साथमा कालो सूर्य।
नमस्कार, सदाझैँ हामी उपस्थित छौँ कालो सूर्यको साथमा। कालो सूर्य भ्रष्टाचार न्यूनीकरणको लागि क्रियाशील कार्यक्रम हो र भ्रष्टाचारको नियन्त्रित समाज, भ्रष्टाचार नियन्त्रित समाज सिर्जना नभएसम्म यो कालो सूर्य निरन्तर तपाईहरूको लागि एउटा सहयोगको रूपमा सहयोगको भूमिका निर्वाह गर्छ भन्ने कुरा पनि तपाईँलाई जानकारी छ। र हामीले सबै दिन एउटा नौलो विषय लिएर आउँछौँ र नौला कुराहरू दिन्छौँ, नौलो समस्या दिन्छौँ र तपाईँलाई यसमा सोच्न बाध्य बनाइदिन्छौँ। कारण के छ भने कुन समयमा कस्तो अवस्थामा के भइरहेको छ, भ्रष्टाचार जन्ने कार्य कसरी भइरहेको छ भन्ने कुराको जानकारी हुनुपर्छ। र यो कार्यक्रम 6:30 बजे बिहान हामी प्रस्तुत गर्छौँ भने 1:45 मा पनि यो कार्यक्रम पुनः प्रसारण हुन्छ। त्यसैले यो कार्यक्रमलाई हामीले दुई पटक प्रसारण गर्ने गरेका छौँ ताकि विद्युतको कारणले गर्दा यदि कसैले हेर्न सक्नु भएन भने पनि त्यो हेर्न सकिने किसिमको अवस्था हामीले सिर्जना गरेका छौँ। र यो कार्यक्रममा हामीले जो किसिमको मतलब के भने विषय उठाउँछौँ त्यसलाई तपाईँ सम्बन्धित निकायमा टेलिफोन गरेर भनिदिने गर्नुहोस् कि हामीले यो कार्यक्रम यस्तो किसिमको हेऱ्यौँ वा सम्बन्धित निकायले नै हेर्न पाएको छ भने यसलाई अलिक तदारुकता साथ एउटा एक्सनमा जानुहोस् भन्ने पनि हाम्रो अनुरोध छ। र हाम्रो ठेगाना यहाँहरूलाई थाहा नै छ, भ्रष्टाचार विरुद्ध राष्ट्रिय अभियान, बिजुली बजार, काठमाडौँ, नेपाल। र हाम्रो टेलिफोन नम्बर हो 4781488 र अर्को टेलिफोन नम्बर छ 4782129। यो बिजुली बजारमा छ। अफिस टाइममा हामी यो टेलिफोन उठाउँछौँ। र हाम्रो इमेलको ठेगाना पनि छ bharat.jangam@gmail.com र info@anticorruption.org.np। र यसमा पनि तपाईँले सम्पर्क राख्न सक्नुहुन्छ र हामीलाई डाइरेक्ट तपाईँले सम्पर्क राख्दा न्युज 24 कालो सूर्य कार्यक्रम महाराजगञ्ज भनेर पनि तपाईँले हामीसँग सम्पर्क राख्न सक्नुहुन्छ। यो भयो हाम्रो सम्पर्क सूत्र। र आज हामी मतलब एउटा पृथक विषय लिएर आएका छौँ। त्यो के हो भने एउटा अपराधको पनि एउटा विभिन्न तह र तरिका हुँदो रहेछ र अपराधीहरूले सधैँ अपराध गर्न तल्लीन हुन्छ भन्ने कुराको एउटा नमुनाको रूपमा हामी यसलाई प्रस्तुत गर्न खोजेका छौँ, ताकि अरबौँ अरब रुपियाँ कमाइसकेर पनि अरबौँ अरब रुपियाँ प्रत्येक वर्ष कमाएर चाहिँ तपाईँको एउटा सबभन्दा विशेष ठुलो चाहिँ व्यापारीको रूपमा कहलिए पनि आखिर 2-4 करोडको लागि चोरी गर्दो रहेछ भन्ने कुरा पनि हामीले जानकारी पायौँ। र त्यस कारणले यो कुरा नभनी नहुने र जानकारी नदिई नहुने भएको कारणले गर्दा आज एउटा नौलो किसिमको विषय तपाईँको अगाडि हामी प्रस्तुत गर्न गइरहेका छौँ। त्यो विषय के हो भने अहिले हाम्रो नेपालमा मतलब टेलिकमको यो मोबाइल सुविधा पाएर मोबाइलको चाहिँ मतलब के भने कार्य गर्ने यो दुईटा तिनवटा निकाय छ। त्यसमध्ये सबभन्दा ठुला निकाय भनेको एनटिसी र एनसिएल हो। त एनसिएल एउटा मतलब के भने यो अन्तर्राष्ट्रिय ख्यातिप्राप्त अन्तर्राष्ट्रिय बहुराष्ट्रिय कम्पनी हो, जसले मतलब के भने केही वर्ष यता यो मोबाइल सेवा चालु गरेको छ र अत्याधिक पैसा कमाएको छ। कति पैसा कमाएको छ नसोध्नुहोस्। साँच्ची भनौँ भने नेपाल सरकारको त एउटा मतलब के भने कुनै निकाय यस्तो छैन कि त्यो एनसिएलसँग नफसेको होस् वा एनसिएलले उसलाई नफसाएको होस्। भनेको त एनसिएलले जे जस्तो किसिमको काम गरे पनि त्यसलाई छुट दिने चाहिँ मतलब के भने एउटा वातावरण चाहिँ नेपालमा तयार भएको छ। र त्यही कारणले पनि एनसिएलले बेहिसाबसँगले नेपालीको शोषण गरेको छ। हामीले बार बार भनिरहेका छौँ यो कुरा, बार बार भनिरहेका छौँ। एनसिएल कम्पनीले को तपाईँ मोबाइल चलाउनु भयो भने आज 100 रुपियाँ राख्नुहोस्, आजै चट साफ हुन्छ र भोलि 100 रुपियाँ राख्नुहोस्, भोलि साफ हुन्छ। कारण के छ, तपाईँ कुनै हालतले रोक्न सक्नुहुन्न। उनका नयाँ नयाँ किसिमका चाहिँ मतलब के भनेदेखि स्किमहरू हामी कहाँ आउँछन् जो अनपढ र नजान्ने मान्छेहरूको लाई शोषण हुन्छ। र साँच्ची भनौँ भने हामी यसलाई ठगी पनि भनेका छौँ। कतिपटक हामीले यसलाई कुरामा ल्याइसक्यौँ, तर सरकार यहाँ चुप लाएर बस्छ र प्राधिकरणलाई पनि मतलब के कुरो सूचना गऱ्यौँ हामीले। प्राधिकरण पनि के भन्छ भने वास्तवमा यो कारवाही गर्नुपर्ने हो, सरकारले गरिरहेका छैन भनेर प्राधिकरणले ओठे जवाफ हामीले पाइरहेका छौँ। त्यसैले एनसिएलले कसरी चाहिँ सेवा दिइरहेको छ भन्ने कुरा एनसिएल मोबाइल युजर भन्ने अथवा उपयोग गर्ने उपभोग गर्ने मान्छेले बुझ्या छ कि एनसिएल को चाहिँ मतलब चार्ज यति महँगो छ कि 2 रुपियाँ चान्चुन चाहिँ मतलब के भने कलको छ र त्यसै गरिकन फेरि स्किमले गर्दा एउटा देखाउँदाखेरि ललिपप देखाइन्छ, एउटा कुरो मतलब फाइदा हुने किसिमको देखाइन्छ, तर त्यसको विपरीत फाइदा धेरै लिइन्छ। र त्यति मात्रै नभएर एउटा लोन दिने पनि स्किम छ उहाँहरूको। 20 रुपियाँ लोन दियो भने एक घन्टापछि त्यो 20 रुपियाँ राखियो भने 2 रुपियाँ उहाँले काटिदिनुहुन्छ, अर्थात् 2 रुपियाँ उहाँले ब्याज लिनुहुन्छ। भन्नुहोस् त, यो दुनियाँमा कहीँ छ मतलब के भने छिनको छिनमै चाहिँ 10% ब्याज लिने? कहीँ पनि छैन, तर उहाँले लिनुहुन्छ।
कालो सूर्य।
ब्याङ्कले मतलब के भनेदेखि म्याक्सिमम कुनै पनि मतलब चिजको ब्याज म्याक्सिमम 16% या 14% लिन्छ प्रति वर्ष, एक वर्षमा, तर एकछिनको लागि होइन। एकछिन हो भने एक दिनको ब्याज त्यही अनुसार चाहिँ उसले घटाएर 2% या 0%, 0.4% यसरी चाहिँ हिसाब गरेर लिने गर्छ। र नेपाल सरकारको चाहिँ कानुनमा चाहिँ के छ भने 10% भन्दा ब्याज कहिले पनि लिन पाइन्न, एक वर्षको त्यो पनि। र तुरुन्त दिएर तुरुन्त चाहिँ मतलब एक दिन लिनु पर्यो भने त्यो निर्ब्याजी नै हुन्छ, वा एक दिनको प्रयोग गरेको छ भने एक दिनको ब्याज तिर्नुपर्छ 10% का दरले। अर्थात् यदि 100 रुपियाँ लिएको छ भने त्यसले एक वर्ष प्रयोग गर्यो भने 110 रुपियाँ तिर्नुपर्छ। र त्यस्तै मतलब के भने एक महिनामा तिर्यो भने 8 रुपियाँ अथवा 8% मात्रै, मतलब 8 रुपियाँ मात्रै तिरे पुग्छ, 10 त्यो त्यसरी मतलब रेसियोमा चाहिँ घटेर आउँछ। तर एनसिएलले चाहिँ नि जुन लोन दिन्छ त्यो लोन पनि पैसा दिएको होइन, स्किम मात्रै दिएको हो, हावामा दिएको हो, हावामा लिन्छ तर 2 रुपियाँ लिन्छ। र यस्ता कुरा हामीले धेरै पटक गऱ्यौँ। त्यसको अतिरिक्त 50% भन्ने चाहिँ मतलब के भने एउटा स्किम पनि मतलब के भने दिएको थियो र त्यो स्किमले पनि मतलब के भने मतलब कुन दिनसम्म दिने भन्ने कुरा थाहा हुँदैन जनतालाई, अनपढ छन् जनता अथवा मतलब के भने जान्दैनन्, त्यस्ता नजान्ने जनताको हातमा मोबाइल छ अनि मोबाइलको पैसा काट्ने कम्प्युटर छ र पैसा चाहिँ यसरी जान्छ सोल्लो सरासर चाहिँ मतलब के भने एनसिएलको ढुकुटीभित्र पस्छ, नेपाली जनता मरेको मरै छ। र कति चाहिँ मतलब के भने तपाईँको चाहिँ के अरे बिजनेस गर्दो रहेछ भनेर भन्दा करिब करिब तपाईँको चाहिँ मतलब के भने वार्षिक रूपमा 60 करोड 60 अरब रुपियाँको बिजनेस गर्दो रहेछ। हेर्नुहोस् त, 60 अरब बिजनेस गर्नेको लागि उसको लगानी कति छ त? त्यो पनि प्रश्न आउँछ। अब त्यो प्रश्नको जवाफमा मतलब के हो भने उहाँहरूको लगानी करिब 1 अरब चान्चुनकै मात्रै छ। त अर्थात् 60 अरबको बिजनेस गर्ने मौका कसले दिएको छ भने नेपाल सरकारले प्रोभाइड गरेको छ। र त्यति गरिसकेपछि उहाँहरू मतलब के भने इन्कम ट्याक्स पनि तिर्नुहुन्छ, ठुलो रकम, सबभन्दा बढी इन्कम ट्याक्स तिर्ने पनि यो टेलिकमसँग सम्बन्धित कम्पनी नै देखिएको छ। लास्ट इयर पनि टेलिकम्युनिकेसनले बढी तिर्यो र एनसिएलले कम तिर्यो, तर सबैभन्दा बढी सेकेन्ड चाहिँ तिर्ने चाहिँ एनसिएलै ठहर भएको छ। अब यो मैले अलिकति भूमिका बाँध्नुको अर्थ के थियो भने एनसिएलले यत्रो रकम मतलब के भने जनताको शोषण गरिरहेको छ, जनताबाट पैसा कमाइरहेको छ, वार्षिक 60 अरब करिबको चाहिँ बिजनेस पनि गर्छ र सरकारलाई पनि 12 अरब करिब करिब ट्याक्स पनि तिर्छ र आफूले पनि 12-15 अरब रुपियाँ कमाउँछ र त्यति गर्दा गर्दै पनि चोरी गर्छ भन्ने कुराको यसपालि पर्दाफास भएको छ। अथवा पर्दाफास अर्थात् के हो भने यो मतलब के भने भूकम्प पीडितको नाउँमा आएको राहत सामग्रीसँग रेड क्रसको चाहिँ नि मतलब के भने स्टिकर लागेर तपाईँको 40 कार्टुन अथवा 40 पोका यो दूरसञ्चारसँग सम्बन्धित औजारहरू, मेसिनहरू आएको फेला पर्यो र यो अचम्म भयो। यो कसैको चाहिँ मतलब के भने कागजपत्र पनि थिएन त्यसमा र यो चाहिँ मतलब के भने रेड क्रसको चिन्ह लगाएको थियो, लगाइएको थियो। सायद हामीलाई के लाग्छ भने रेड क्रसका मान्छे पनि मिलेका छन् र त्यो रेड क्रसको नाउँमा अथवा मतलब राहत सामग्रीको नाउँमा छुट्थ्यो र त्यो सरासर एनसिएलको चाहिँ गोदाममा जान्थ्यो, किनभने त्यहाँ एयरपोर्टको चाहिँ जुन चीनबाट आएको प्लेन छ त्यसबाट उत्रेर केही दिन चाहिँ बेखबर रह्यो त्यो कार्टुन, र त्यो कार्टुनमा कति छ भन्ने कुरा कसैलाई पनि थाहा थिएन, पेपर पनि थिएन। पछि 7 करोड 57 लाखको बीजीकरण छ यो, र हामी 1 करोड 11 लाख तिर्छौँ भने 1 करोड 11 लाख पनि तिर्यो। सायद साँठगाँठ नमिले हो बा मतलब के भने चोरी पक्राउ भएर हो बा के भएर हो, त्यो माल अहिले छुटेको छैन। र वास्तवमा एकदम ठिक हो, छुटाउनु हुँदैन, छुट्नु हुँदैन। किनभने आज साधारण मतलब के भने व्यापारीले गरेको काममा त यस्तो किसिमको चोरी निकासी गर्न थालेको कुरा थाहा पाएपछि त्यो पुरा माल सरकारको हुन्छ, बरामद हुन्छ र त्यही बराबर चाहिँ मतलब उसलाई दण्ड सजाय हुन्छ र उसलाई ब्ल्याकलिस्टमा राख्नुपर्छ कानुनले।
कालो सूर्य।
यदि 7 करोड भनिएको चिज यदि 20 करोडको रहेछ भने 20 करोडको चाहिँ माल जफत गर्छ र 20 करोड चाहिँ दण्ड गर्छ र त्यसमा चाहिँ मतलब के भने उसलाई ब्ल्याकलिस्टमा राख्नुपर्छ। यो कानुन हो। तर यो कसरी छुट्छ अब हामी जनताले हेर्नुपर्ने अवस्था आएको छ। कारण के छ भने यो तलदेखि माथिसम्म मिलाइएको छ जस्तो हामीले आशंका गरेका छौँ। होइन भने एनसेल जस्तो एउटा मतलब के भने नाम चलेको, बढी पैसा कमाउने, बढी नेपाललाई चाहिँ ट्याक्स तिर्ने त्यस्तो किसिमको एउटा चाहिँ ठुलो मतलब के भने व्यावसायिक घरानाबाट एउटा 1 करोड चान्चुन चाहिँ मतलब दबाउनुको लागि त्यो कार्टुनमा रेड क्रसको चिन्ह लगाएर फुत्काउन खोज्नु कार्य राम्रो कुरा आएन। त्यस कारणले फुत्किसकेको भए पनि यो छानबिनको दायराभित्र पर्न सक्छ, नफुत्केको पछि त यो छानबिनको दायरामा पक्कै पनि पस्नुपर्छ भन्ने चाहिँ हामीलाई लागेको छ। र यो काम सानो कुरा होइन, यो ज्यादै ठुलो अपराध हो र यो अपराध यदि हामीले यतिखेर एनसिएललाई छोडिदियौँ वा एनसिएलको नाउँमा चाहिँ मतलब त्यो आएको माल एनसिएलले पायो भने यो चाहिँ साँच्चीकै चाहिँ मतलब के भने एउटा गैर कानुनी काममा प्रोत्साहित भएको चाहिँ हामीले देख्छौँ र हुनेछ। हुनलाई त हामीलाई के लाग्छ भने यो यति चाँडै छुट्ला जस्तो लाग्दैन, किन यसमा छानबिन कमिटी पनि अहिले गठन भएको छ। यो निर्देशकको मतलब के भने अध्यक्षतामा 4 छानबिन समिति, 4 जना व्यक्तिको छानबिन समिति गठन भएको छ। तर छानबिन समितिले पनि त्यही पत्ता लगाएको छैन कि किन चाहिँ मतलब के भने रेड क्रसको चिन्ह प्रयोग गरियो, जबकि एनसिएलको माल थियो। एनसिएलको माल त राहत सामग्रीभित्र पर्दैन। अहिले सारा चाहिँ मतलब के भनेदेखि 26 गते अथवा 26 तारिक, अप्रेलको 26 तारिकभन्दा पछि आएका सबै मालहरू चाहिँ मतलब के भने रेड क्रसको नाउँमा, राहतको नाउँमा वा मतलब के भने यहाँ भूकम्प पीडितको चाहिँ नि नाउँमा पुरा भन्सार फ्री भएर चाहिँ माल आइरहेछ। त्यो तपाईँको पूर्व मेचीको चाहे बोर्डर होस्, चाहे चाहिँ वीरगञ्ज र विराटनगरको बोर्डर होस् या भैरवा र चाहिँ महाकालीको बोर्डर होस्, सबै बोर्डरबाट मतलब फ्री अफ कस्ट अथवा भन्सार नलिकन सामानहरू झिकाइएको छ। त्यसमा राहत सामग्रीहरू छन्, त्यसमा लत्ता कपडाहरू छन् र त्यसमा टिन अथवा पालहरू छन्, जो भूकम्प पीडितलाई तत्काल चाहिँ मतलब के भने राहत दिन सक्ने सामानहरू छन्। तर चीनबाट पनि आएको छ। चीनका मतलब के भने सरकारबाट पनि खाद्य सामग्रीहरू, पालहरू आएका छन् र त्यति मात्र नभएर ट्र्याक्टरहरू आएका छन्, त्यो औषधिहरू आएका छन् र त्यही चाहिँ मिसिएर चाहिँ मतलब के भने यो सामान पनि आयो। त्यो कसद्वारा आयो भने हङकङमा व्यापार गर्ने एउटा jet Hong Kong limited, ZTE Hong Kong limited, ल यो चाहिँ मतलब के भने कम्पनीले निकासा गरेको रहेछ। त्यो कम्पनीको मतलब कसरी चाहिँ त्यो कम्पनीको कार्टुनमा रेड क्रसको चाहिँ मतलब के भने गर्यो भन्ने कुरा आशंका विद्यमान छ। तर अहिले हालै पनि मतलब के भने त्यस कम्पनीले एउटा के भनेर एउटा विज्ञप्ति प्रकाशित गरेको छ भने हो हामीले रेड क्रसका राखेका हौँ, यो भुलवश भयो र यसमा चाहिँ नि अन्यथा नसोचे हुन्छ भनेर उहाँले एउटा स्टेटमेन्ट पनि मतलब सार्वजनिक गर्नुभएको छ। त्यो सार्वजनिक स्टेटमेन्टले झन् के चाहिँ मतलब प्रष्ट भयो भने उहाँले चोरी गरेको हो र मैले चोरी गरेको हुँ र यसमा हामीले माफी पाउनुपर्छ भन्ने किसिमको चाहिँ नि मतलब के भने एउटा कायली बयान भन्छ हाम्रो यो अपराध अनुसन्धानको क्रममा कायली बयान भन्छ।
मतलब कायल भएको बयान। त्यस कारणले उहाँलाई अब तुरुन्तै चाहिँ मतलब के भने के अरे उसको दायरामा के अरे कारवाहीको दायरामा ल्याउन सजिलो छ त्यो स्टेटमेन्टले, र एनसिएललाई कारवाहीको दायरामा ल्याएर त्यो माल जफत गरेर त्यो बराबरको माल चाहिँ को पैसा मतलब असुल गरेर एउटा कारवाहीमा लानुपर्छ भन्ने हाम्रो माग छ। र यो सानो कुरो होइन, यो सानो अपराध होइन। त्यस कारणले यो भ्रष्टाचारजन्य कार्यको एउटा उत्कृष्ट एउटा नमुनाको रूपमा भएको हुनाले हामीले यसलाई प्रस्तुत गरेका हौँ। र आज समयले पनि हामीलाई बिदा दिएको छ। भोलि यसै समयमा फेरि यस्तै किसिमको कार्यक्रम लिएर हामी उपस्थित हुनेछौँ। आजलाई बिदा दिनुहोस्। नमस्कार।
भ्रष्टाचार विरुद्धका अभियन्ता भरत जङ्गमको साथमा कालो सूर्य।